भइरहेको छ। अस्ट्रेलिया नर्थ साउथ वालेस डब्बो भन्ने ठाउँमा त्यहाँ बस्ने विद्यार्थी भाइ बहिनीहरू, यसको अन्दर बस्ने सबै मिलेर कार्यक्रम गरेर रहेछ। न्यु इयरमा भव्य कार्यक्रम थियो। आज पनि 4-5 दिन रहेछ। यो चाहिँ भलिबल म्याच भइरहेको छ। आज यहाँ चार टिमको सहभागिता रहेछ। चाहिँ राम्रो छ। मौसम चाहिँ अलिक धेरै नै चिसो छ। मौसम चिसो भए पनि सहभागिता चाहिँ राम्रो छ। होइन, ऊ त्यहाँ रहेछ पैसा। नमस्ते। ए, ल, ल, ल। ल, गेमको, यो आजको गेमको विषयमा अध्यक्षज्यूबाट केही कुरा हुन्छ कि?
ए अब यहाँ अब पुरै सेमी फाइनल हुँदैछ। अब यो यसबाट जो जित्छ हाम्रो, त्यसपछि अनि फाइनल हुन्छ। अब नेक्स्ट, अब यो गेमपछि।
ल, उहाँ पनि हाम्रो एकदम।
हेलो, नमस्कार सबैजनालाई। म किशोर केसी है। यहाँ हामी चाहिँ चट्ट चाहिँ आज चाहिँ हाम्रो डिएनसिएको फुटबल चाहिँ भइरहेछ, रमाइलो भइरहेछ, सबैजना छौँ हामी यहाँ। अलिक मौसम चाहिँ अलिक जाडो जाडो छ, र पनि अब यसो तातो तातो मोमो पाकिरहेको छ खोलातिर होइन। त्यो खाइवरी हल्का जिउ तताएर चाहिँ हेरिरहेको छौँ, रमाइलो भएको छ। धन्यवाद।
हस्, धन्यवाद। सुनिल दाइ, कस्तो भइरहेछ अहिलेसम्म बिहान?
एक्साइटिङ, एक्साइटिङ।
एकदमै, एकदमै रमाइलो भइरहेछ।
एक्साइटिङ छ।
सेमी फाइनल चाहिँ कन्टिन्यू अहिले। अब हाम्रो टिम चाहिँ खेल्दैछ।
अहिले 1-0 पछाडि छ।
त्यो चाहिँ नभनौँ।
कहाँ दाइ, भित्रै जानु?
फाइनल गेम हो। खेल्न उत्साह छ। बेला बेलामा कार्यक्रम भइराख्ने रहेछ। त्यही अन्तर्गत एनएसडब्लुको डब्बुको टिमले आयोजना गरेको यो म्याच प्रतियोगितामा हामी सहभागी भयौँ। नमस्कार। ठिक छ, ठिक छ, ठिक छ। भेट हुने यस्तै यस्तैमा अर्को। सबै ठिक छ?
हजुर, सबै ठिकै छ।
ठिक छ, ठिक छ। यो बेला बेलामा हुने यस्ता कार्यक्रमहरूले साथीहरूमा आपसी सम्बन्ध विस्तार गर्छ, मनोरञ्जन प्रदान गर्छ मान्छेलाई अलिकति। यति नै गएछ। होइन, ठिकै छ ल, यहाँ पनि हेऱ्यो। अब यहाँ चाहिँ
खानुहुन्छ फेरि?
यहाँ चाहिँ यो चाहिँ एउटा सानो होटल जस्तो व्यवस्था रहेछ। यहीँबाट खानु खानु तिमीले खानै हुन्न क्या, खान हुन्न क्या झन्, त्यो पनि नदिने विचार थियो मेरो। ल, मलाई देखाइदेऊ त योपालि। ल। ल, एकपालि मलाई देखाइदेऊ त उत्सव।
ए, हजुर।
होइन, त्यहाँ छ, त्यहाँ छ।
के छ दाइ खबर? अब यही मोमो लाग्यो भने म्याक गएको मान्छे फर्क्यो फेरि यहाँ।
मोमो खानु।